भयो। उहाँहरूको रगतको शान्तिका लागि, आत्माको शान्तिका लागि र 3400 भन्दा घाइतेका लागि र समग्रमा भन्नुपर्दा यो देशको निकासका लागि चाहिँ तपाईँहरू आइदिनु होला। 84को चुनाव 82मा गर्न या ओमप्रकाशको ल्याई रमेश सिंहको ठाउँमा ल्याउन र बाबालाई हटाएर आमालाई ल्याउन हामीले विद्रोह गरेका थिएनौँ र यो चुनावको लागि हामीले गरेको होइन। त्यही भएर माग यति यसै पनि हाम्रो भाइहरू मरिसके, दाजुभाइहरू मरिसके, यसै पनि यो विध्वंस भइसक्यो भने यसलाई निचोडमा पुर्याउनका लागि पाँचवटा माग हो। यी पाँचवटा माग सबैजनाले क्लियरली पुर्याइदिनु होला। अहिले भर्खरै हाम्रा लगभग 10-11 हजार जनालाई चाहिँ पक्रिएको छ र पक्रिने प्रयास गरिरहेछ। उनीहरू सम्पूर्ण 23 गतेको घटनालाई कारबाही नगरिकन 24 गतेको घटनालाई 23 गतेको रियाक्सन भनेर सबैलाई आम माफी दिन पर्यो। पहिलो माग है। सम्पूर्ण जेन्जीहरूलाई जो जो हिरासतमा बसेका छन् उनीहरूलाई आम माफी दिन पर्यो, पहिलो माग हो। दोस्रो माग भनेको हत्याराहरू केपी ओली, रमेश लेखक र सिडिओ तिनजना अहिले पनि खुल्लाम खुल्ला हिँडिरहेछन्, तिनीहरूलाई पक्राउ गर्नु पर्यो, दोस्रो माग। तेस्रो माग भनेको 46 साल यताका नेता कर्मचारी सबैको चाहिँ छानबिन हुन पर्यो है, एकदमै क्लियर। जो जो भ्रष्ट गरेका छन्, जो जो छन् तिनीहरूलाई कारबाही हुन पर्यो। चौथो माग भनेको चाहिँ हाम्रो के भन्दा संविधान संशोधन गरेर प्रदेश सभा र राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गर्नु पर्यो। यति नगर्दासम्म हामी यहीँ बस्छौँ, यहीँ बसेर आन्दोलन गर्छौँ, यहीँ बसेर विद्रोह गर्छौँ र सबैजना नेपाली जनताहरू, सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबैजनालाई अहिले तत्काललाई हाम्रो माग भनेको चाहिँ जनताको र जेन्जीका मागहरू हो।
तपाईँहरूको मागमा राजा चाहिँ छ कि छैन निगमजी? राजा चाहिँ हो कि होइन?
त्यो भएको हुनाले चाहिँ योभन्दा बढी हामीले गएको छैनौँ। जनताले चाह्यो भने हामीले स्वीकार गर्छौँ, हामीलाई केही छैन।
जनताले नपत्याएपछि तपाईँहरूले राजावादीहरूको समर्थन लिनुभयो, राजावादी
तपाईँ अलि नेगेटिभ हुनुहुँदो रहेछ, पोजिटिभली सोध्नु है।
भन्दैछ।